नमस्ते एकाउन्टेन्ट्स, खाता एकाडेमीमा हजुरहरूलाई स्वागत छ। यो भिडियोमा हजुरले खाता एकाडेमीबाट कुनै पनि कोर्स एनरोल गरिसकेपछि वेबसाइटमा कसरी लगइन गर्ने, भिडियोज हेर्ने, सर्टिफिकेट कसरी लिने र सर्टिफिकेट कसरी डाउनलोड गर्ने भन्ने कुराहरू सिक्नुहुनेछ। वेबसाइट ओपन गर्नका लागि हजुरको मोबाइल अथवा ल्यापटपमा भएको कुनै एउटा वेब ब्राउजर ओपन गर्नुहोस्। म चाहिँ एज ब्राउजर युज गर्छु, तर हजुरले क्रोम, फायरफक्स जुन युज गर्नुहुन्छ त्यही ओपन गर्नुहोला। त्यसपछि एड्रेस बारमा app.khataacademy.com type गरेर एन्टर गर्नुहोस्। यो नै खाता एकाडेमीको लर्निङ वेबसाइट हो। यसको माथि राइट साइडमा लगइन र रेजिस्टरको अप्सन देख्नुहुन्छ। हजुरले लगइनमा क्लिक गर्नुहोस् र अब आफ्नो रेजिस्टर्ड इमेल एड्रेस र पासवर्ड हालेर लगइन बटनमा क्लिक गर्नुहोस्। लगइन गरिसकेपछि ड्यासबोर्ड ओपन हुन्छ। ड्यासबोर्डमा हजुरले upcoming events, notice board, purchased कोर्सेसको summary जस्ता कुराहरू देख्नुहुन्छ। लेफ्ट साइडमा मेन्यु छ र माथि राइट साइडमा हजुरको नाम देखाइएको छ। अब हजुरले पर्चेज गर्नुभएको कोर्सेस हेर्न दुईवटा तरिका छन्। पहिलो तरिका, माथि राइट साइडमा भएको हजुरको नाममा माउस लगाएर my कोर्सेसमा क्लिक गर्नुहोस्। दोस्रो तरिका, लेफ्ट साइडको मेन्युबाट कोर्सेसमा क्लिक गर्नुहोस् र त्यसपछि पर्चेज्ड सिलेक्ट गर्नुहोस्। यो पेजमा हजुरले पर्चेज गर्नुभएको सबै कोर्सेसको लिस्ट देख्नुहुन्छ। जुन कोर्सका भिडियोज, रेकर्डिङ्स र रिसोर्सेस हेर्न चाहनुहुन्छ, त्यो कोर्सको बक्समा भएको कन्टिन्यू बटनमा क्लिक गर्न सक्नुहुन्छ अथवा कोर्सको फोटो वा टाइटलमा क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ। कन्टिन्यू बटनमा क्लिक गर्दा सिधै लर्निङ पेज ओपन हुन्छ, तर कोर्सको फोटो वा टाइटलमा क्लिक गर्दा पहिला कोर्सको ल्यान्डिङ पेज ओपन हुन्छ। ल्यान्डिङ पेजको राइट साइडमा गो टु लर्निङ पेज भन्ने बटन देख्नुहुन्छ। यदि हजुरले कोर्स पर्चेज गरिसक्नु भएको छ भने गो टु लर्निङ पेज देखाउँछ। यदि पर्चेज गर्नु भएको छैन वा एक्सेस एक्सपायर भइसकेको छ भने बाई now वा एड टु कार्ट बटन देखाउँछ। अहिलेका लागि हामी गो टु लर्निङ पेजमा जानेछौँ। लर्निङ पेजबाट हजुरले chapter wise videos, recordings, e-books, practice materials र अरू रिसोर्सेस हेर्न सक्नुहुन्छ। हजुरले एनरोल गरेको डेटदेखि एक वर्षसम्म आफ्नो उपयुक्त समयमा जुन बेला पनि कोर्स एक्सेस गर्न सक्नुहुन्छ। कोर्स कम्प्लिट गरिसकेपछि हजुरले क्विज सेक्सनमा गएर क्विज एटेन्ड गरेर सर्टिफिकेट लिन सक्नुहुन्छ। क्विज पेजमा गएर क्वेसनहरूको सही एन्सर सिलेक्ट गर्दै नेक्स्ट गर्नुहोस्। सबै क्वेसन कम्प्लिट भएपछि फिनिस क्विजमा क्लिक गर्नुहोस्। 70% वा त्योभन्दा माथि स्कोर गरेपछि हजुरले सर्टिफिकेट प्राप्त गर्नुहुनेछ। यदि 70% स्कोर आएन भने हजुरले फेरि क्विज ट्राई गर्न सक्नुहुन्छ। हजुरले प्राप्त गर्नुभएको सबै सर्टिफिकेटहरू ड्यासबोर्डमा भएको सर्टिफिकेट्स अप्सनमा क्लिक गरेर my achievement select गरेर हेर्न सक्नुहुन्छ र जुन बेला पनि डाउनलोड गर्न सक्नुहुन्छ। यसको अलावा सपोर्ट र फोरम जस्ता अप्सनहरू पनि छन्। यदि हजुरलाई कुनै पनि क्वेसन छ भने इन्स्ट्रक्टरलाई डाइरेक्टली यहीँबाट सोध्न सक्नुहुन्छ। Thank you र ह्याप्पी लर्निङ विथ खाता एकाडेमी।